रबि लामिछानेलाई थुनिसके पछाडि सहकारी पीडितहरूले कसैले एक रुपियाँ पैसा फिर्ता पाएको थाहा पाउनु भएको छ भने सोलुसन यो रहेछ त, सोलुसन त थुन्ने होइन रहेछ, हो कि? त्यस कारणले अहिलेको सरकार, अहिले जेन्जी मुभमेन्ट पछाडि बनेको सरकारलाई म के आग्रह गर्न चाहन्छु भने सहकारी पीडितहरूको पैसाको फिर्ताको सुनिश्चितता गर्दै सरकारले रबि लामिछानेको मुद्दालाई फिर्ता लिनुपर्छ। किनभने रबि लामिछानेले के भनिसकेको छ भन्नुहुन्छ भने, रबि लामिछानेले भनेको कुरा के हो भन्दाखेरि ल त्यस्तो छ, म माथि जे आरोप आइलागेको छ त्यो बराबरको बिगो जे हो त्यो म चाहिँ जनताको बिगो म धरोटी राखेर अथवा त्यसलाई राज्यको जिम्मामा छोडेर भए पनि म चाहिँ तयार छु, मेरा आफन्तहरूबाट, मेरा साथीहरूबाट, मेरा नातेदारहरूबाट म चाहिँ तिर्छु भनिरहँदाखेरि पनि तपाईँको चाहिँ जो सरकारले यसरी अघिल्लो सरकारले, म अहिलेको सरकारलाई यो दोष दिन चाहन्न, अघिल्लो सरकार जुन चाहिँ राज्य सत्ता, पार्टी सत्ता र राज्य सत्तालाई पक्रेर राज्य दोहन गरेर बसेका केही हरिलण्ठकहरू भन्छु अझ म त, केही हरिलण्ठकहरू जसले देश वर्षौँसम्म दोहन गर्यो, उनीहरूले चाहिँ तपाईँको चाहिँ के भन्छ भनेदेखि प्रतिशोध साध्ने, त्यो प्रतिशोध मेरा विरुद्धमा पनि साधियो, हजारौँ नेपालीहरूको विरुद्धमा साधियो।